नमस्कार साथीहरू, मैले मेरो फेसबुक आइडीमा भएका सम्पूर्ण फ्रेन्डहरूलाई लुकाएर राखेको छु। यदि कसैले मेरो फेसबुक आइडीलाई ओपन गरेर हेऱ्यो र उसले मेरो आइडीमा कति फ्रेन्डहरू रहेका छन्, को को फ्रेन्ड रहेका छन् भनेर उसले हेर्न खोज्छ भने उसले यहाँबाट केही पनि देख्दैन। सो साथीहरू, तपाईँ पनि आफ्नो फेसबुक आइडीमा भएका फ्रेन्डहरूलाई लुकाउन चाहनुहुन्छ, आफ्नो फेसबुक आइडीमा भएका फ्रेन्ड लिस्टलाई हाइड गर्न चाहनुहुन्छ, प्राइभेट गर्न चाहनुहुन्छ, तर तपाईँलाई तरिका थाहा छैन भने आजको भिडियो तपाईँकै लागि हो। भिडियोमा एक लाइक गरी भिडियोलाई अन्तिमसम्म पुरै हेर्नुहोला। आजको यस भिडियो मार्फत म तपाईँलाई सिकाउनेछु कि तपाईँले आफ्नो फेसबुक आइडीमा भएका फ्रेन्डहरूलाई कसरी लुकाउन सक्नुहुन्छ, आफ्नो फेसबुक आइडीमा भएको फ्रेन्ड लिस्टलाई कसरी हाइड गरेर राख्न सक्नुहुन्छ भनेर। सो भिडियोमा अगाडि बढ्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट साथीहरू, तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाएर राख्नुहोला। यसले गर्दा यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। अब तपाईँले फेसबुकमा आफ्ना फ्रेन्डहरूलाई लुकाउनको लागि, फ्रेन्ड लिस्टलाई हाइड गर्नको लागि तपाईँ फेसबुकलाई ओपन गर्नुहोला। फेसबुकलाई ओपन गरिसकेपछि तपाईँ यो थ्री लाइनमा क्लिक गर्नुहोला। यदि थ्री लाइन आएको छैन भने तपाईँ सेटिङलाई ओपन गर्नुहोला। त्यसपछि तपाईँ यहाँबाट अलि माथि गर्नुहोला। त्यसपछि तपाईँ यो साइडमा सेटिङ एन्ड प्राइभेसीको अप्सन देख्न सक्नुहुन्छ। तपाईँ यो सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यो सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यहाँबाट अलि माथि गर्नुहोला। तपाईँ यहाँबाट अलि माथि गर्नुहुन्छ भने तपाईँ यो साइडमा How people find and contact youको option देख्न सक्नुहुन्छ। तपाईँ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ Who can see your friend list, तपाईँ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईँको यो अप्सन यहाँबाट पब्लिकमा सिलेक्ट भएको हुनसक्छ। मैले अलरेडी यहाँबाट ओन्ली मीमा सिलेक्ट गरिसकेको थिएँ। यदि यहाँबाट तपाईँको यो अप्सन यहाँबाट पब्लिकमा सिलेक्ट भएको छ भने तपाईँ यसलाई यहाँबाट ओन्ली मीमा सिलेक्ट गरेर यो सेभमा क्लिक गर्नुहोला। यति गरिसकेपछि साथीहरू, तपाईँको फेसबुक आइडीमा भएका फ्रेन्डहरूको लिस्ट हाइड हुनेछ। अब तपाईँले मात्रै आफ्नो फेसबुक आइडीमा कति फ्रेन्ड रहेका छन्, को को फ्रेन्ड रहेका छन् भनेर हेर्न सक्नुहुन्छ। यदि कसैले आएर तपाईँको फेसबुक आइडीमा फ्रेन्ड लिस्ट हेर्न खोज्छ भने उसले यहाँबाट केही पनि देख्दैन। तपाईँ यस्तो तरिकाले सजिलैसँगले आफ्नो फेसबुकमा रहेका फ्रेन्डहरूलाई लुकाउन सक्नुहुन्छ, आफ्नो फेसबुक आइडीमा भएको फ्रेन्ड लिस्टलाई हाइड गर्न सक्नुहुन्छ। यदि साथीहरू, तपाईँले आफ्नो फेसबुक आइडीको पासवर्ड बिर्सिनु भएको छ, त्यसैले तपाईँ आफ्नो बिर्सेको फेसबुक आइडीमा नयाँ पासवर्ड राख्न चाहनुहुन्छ भने तपाईँ यो भिडियो हेरेर सजिलैसँगले आफ्नो बिर्सेको फेसबुक आइडीमा नयाँ पासवर्ड राख्न सक्नुहुन्छ। धन्यवाद।